यही चाहिँ खिच्नु पर्ने थियो कि।
यहीँ चाहिँ
खिच्न सकिहालिन्छ त, अनि लाखे माथि पनि लाउँदा भइहाल्यो त।
अलिक छिटो हुँदैछ।
दिएको साइकल।
ल यहाँ कसैले साइकल राखेको छ यार यहाँनिर? कहाँ हुन्छ यहाँ यत्रो गाडी, यहाँ 70 लाखको गाडी यस्तो साइकल चौछ रोडमा यो।
के छ ठिक छ?
मैले रोजेको मान्छे तिमी बोलको गीतको रेकर्ड हुँदैछ। मुना सोरेन बहिनीको आवाजमा रहेको उक्त गीत भाग्य नेउपानेले लेख्नु भएको र मेघा घिमिरे भाग्य नेउपानेको अभिनय रहेको छ। आज हामी तपाईहरुलाई यस गीतको सुटिङ रिपोर्ट देखाउँदैछौँ।
दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज चाहिँ म शिव शताक्षी झिलझिले आइपुगेको छु भाग्य सरको एउटा गीतको यहाँ सुटिङ रिपोर्ट बनाउनलाई र यो गीत चाहिँ मुना सोरेन बहिनीले गाउनुभएको शब्द भाग्य सरको र अहिले मेघा घिमिरे र भाग्य सरको चाहिँ जोडीको सुटिङ हुँदैछ। युट्युबमा आउँदैछ भाग्य नेउपाने युट्युब च्यानलमा, त्यो भिडियो हेर्नुहोला र हामी तपाईँहरूलाई आज यस सुटिङ रिपोर्ट पुरा तपाईँहरूलाई देखाउनेछौँ। यो भिडियोमा रहनुहोला।
भन्ने हो क्या, 3 सेकेन्ड जति चाहिँ बस्नु नि त्यहाँ।
हतार नगरौँ न। हो
अरे छता।
त्यहाँ अघि मास्टरमा उभिएको छ कि, उयो मास्टरमा उभिएको छ क्या।
हेरौँ है, उभिएको छ।
नानी चाहिँ पर छ, उहाँ त्यहाँ छ मेघा।
रोल Roll roll action.
अलिक छिटो हुँदैछ।
दिएको साइकल।
ल यहाँ कसैले साइकल राखेको छ यार यहाँनिर? कहाँ हुन्छ यहाँ यत्रो गाडी, यहाँ 70 लाखको गाडी यस्तो साइकल चौछ रोडमा यो।
के छ ठिक छ?
भन्ने हो क्या, 3 सेकेन्ड जति चाहिँ बस्नु नि त्यहाँ।
हतार नगरौँ न। हो
अरे छता।
त्यहाँ अघि मास्टरमा उभिएको छ कि, उयो मास्टरमा उभिएको छ क्या।
हेरौँ है, उभिएको छ।
नानी चाहिँ पर छ, उहाँ त्यहाँ छ मेघा।
रोल Roll roll action.
अलिक छिटो हुँदैछ।
दिएको साइकल।
ल यहाँ कसैले साइकल राखेको छ यार यहाँनिर? कहाँ हुन्छ यहाँ यत्रो गाडी, यहाँ 70 लाखको गाडी यस्तो साइकल चौछ रोडमा यो।
के छ ठिक छ?
अहिले चाहिँ भाग्य सरहरूको गीतको लागि यहाँनिर समीर सर कस्तो लाग्दैछ तपाईँलाई?
कुशल सर, गजब लाग्दैछ।
गजब लाग्दैछ। भिडियो राम्रो बन्दैछ नि?
अब कोसिस हो, हेरौँ न कस्तो हुन्छ। अब हामीले भन्ने भन्दा दर्शकले भन्नुपर्छ। अब हाम्रो त कोसिस हो, राम्रो बनाऊँ भन्ने, आफूले गरेको चिज राम्रै हो भन्ने त लाग्छ, तर अब कस्तो हुन्छ आश गरेका छौँ भगवान्प्रति भरोसा।
त्यो पनि हो। ल ल हो ल ओके, राम्रो होस्, शुभकामना।
ल्याइदिने।
उहाँ त
ए त्यो एउटा दाना लाउने होइन हजुरले?
बहिनीको फेस चाहिँ यहाँबाट
ए ल त्यो म गर्छु।
छैन यो रिसार हानेको भएछु, रिसार हानेको त छैन होला नि। रिसा आएछ क्या, हुन्छ कि हुन्न?
उता फर्किनुहोस् अब। ओके, यता हेरिदिनुहोस् त मलाई, थोरै यता आउनुहोस् बहिनी, यता यता
अब तपाईँको मेन आउने रियाक्सन
थोरै यता। ओके, अब खुट्टा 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 यस्तो तपाईँको नि
क्यामेरातिर हेर्नु पाइनँ होइन मैले क्यामेरा
क्यामेरा त हेर्नै भयो।
खुट्टा नगरिकन त्यतिकै डाउन मात्रै हुनुहोस् त। खुट्टा सार्नु भने फेरि पछाडि हुन्छ। डाउन गर्नुहोस्, उठ्नुहोस् त। अब उठ्ने सट्ट बिस्तारै हेर्ने मलाई साइडमा। अनि त्यहाँदेखि अगाडि बढेर गर्नुहोस्। अब ह्यान्डी सिधा बनाउनु होइन, अनि यता अगाडि बढेर
भाग्य सरको गीतको सुटिङ यता बहिनीले गाउने बहिनीले खिच्दै हुन्छ, कस्तो मजाले हेर्नुहोस् त मुना बहिनीले।
हजुरले माइक कहाँ राख्नुभयो?
मैले बोलेको छैन, नबोली बनाउँदैछु।
यताबाट क्यामेरा टक्क टक्क। मौसम पानी पर्ने जस्तो छ।
पानी पऱ्यो भने त मिलिँदैन गइहाल्यो।
उहाँ चाहिँ मेघा घिमिरे हुनुहुन्छ, म चाहिँ भाग्य नेउपाने हुनुहुन्छ। अनि गीत गाउने बहिनी चाहिँ उहाँ बसेर भिडियो बनाउँदै हुनुहुन्छ मुना सोरेन।
भाग्य घिमिरे, भाग्य घिमिरे,
भाग्य नेउपाने हो, भाग्य नेउपाने मेघा घिमिरे।
भाग्य नेउपानेजी र
यतिखेर मेघा घिमिरे बहिनी हुनुहुन्छ र सुटिङ भइरहेको छ यतिखेर।
मेघा घिमिरे।
यो सुटिङ गर्दा निकै गाह्रो रहेछ, योभन्दा त अरू नै सजिलो रहेछ भन्दै भाग्यजीले चाहिँ एउटा यहाँ सुटिङ गर्दै हुनुहुन्छ र मेघा बहिनी हुनुहुन्छ साथमा मेघा घिमिरे। र यो जुन अहिले सुटिङ भइरहेको छ यो चाहिँ केही दिन पछाडि भाग्य न्यौपाने युट्युब च्यानलमा आउँदैछ र यो गीतलाई गाउने क्रममा स्वरकी धनी बहिनी मुना सोरेन हुनुहुन्छ, जसले त्यहाँ यतिखेर क्यामेरा पनि चलाइरहनु भएको छ र वरिपरि कलाकार बन्धुहरूको एकदमै यहाँ भिड देखिन्छ। हाम्रो प्रदीपजी लगायत अनि समीर सुवेदीजी लगायत धेरैजना हुनुहुन्छ यहाँ।
समीर सुवेदी।
साथमा कुशलजी पनि हुनुहुन्छ। कुशलजीले पनि एकदमै यो यहाँका लागि भिडियो निर्माण गरिराख्नु भएको छ।
म त सकिएँ त दाजु, म यहाँबाट गएर ठ्याक्क गरेको।
यो दृश्य कसरी
आउनु होला भन्नु, तपाईँले कर लगाउनु, उहाँले खोल्नु,
भाग्य सर कस्तो लागिरहेछ?
यो खोल्नु, यो खोलेपछि उहाँले त्यो गलबन्दी लगाइदिनुहुन्छ।
बब्बाल हुँदैछ नि? ल राम्रो होस् है।
हेरौँ, राम्रो त हाम्रो राम्रो।
अनि हुन्छ
हाम्रो राम्रो है। ठिक छ।
अनि
मोबाइल उठ्यो।
बहिनी पानीपुरी खान व्यस्त?
त्यो ठेलातिर नि प्रायः चाहिँ यस्तो
ल है ल, गीत खुलाउँछ कि क्या हो? चोर खुलाउँछ हौ पानीपुरीले?
बार्नु भन्छ म चाहिँ खाएको छैन।
ए होइन, खानु न केही हुँदैन, भोक पनि लाग्यो होला।
रेडिमेड बेच्दैन क्या, उनीहरूले आफै घरमा बनाउँछ क्या।
कट कट कट्यो, मौसमले धोका दियो।
अनि किन नगर्ने, हाल्नु त पर्यो।
अब यहाँ बिग्रियो नि त कुरो।
होइन, जानु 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 हेर्नु न। अब कुशल भाइ हामी
जानु क्यामेरा नहेरिकन जानु।
सर यो गाडीको ब्याकग्राउन्ड अलिक राम्रो हुन्छ।
अब उता हिँड्ने।
भनेपछि कतिको माहिर कलाकार भनेको तपाईँहरूले अनुसन्धान गर्न सक्नुहुन्छ। दाइको शब्द सुन्नु है पछाडि। शब्द तपाईँको
ठिकै छ नि दाजु, ठिकै छ होइन? नानीको स्वर त बबाल हो।
शब्द अनि मेन
भिडियोको लागि बिहे गराइदिने पण्डित चाहिँ त्यहाँ बस्नु भएको छ। अनि अब अरू जन्ती हामी नै हौँ। बेहुलो त्यहाँ बेहुली यता केटीपट्टिको अरे
हामी चाहिँ केटीपट्टिको हो। हामी चाहिँ केटीपट्टिको हो।
गीत गाउने, अनि यता भिलेन्नी भनेर भाउजू। यो फोटो सेसनको काम चल्दैछ भिलेनहरूको, गायिका बहिनीको। र अब यता चाहिँ टक्कसँग काम हुँदैछ भिडियोको। अब लगभग हामी लगभग त्यस्तै 70% जति सिन चाहिँ खिचिसकेका छौँ भन्ने कुरा सुन्नमा आएको छ। र अब केही समय पछाडि हामी प्याकअप गर्नेछौँ अनि चाँडै तपाईँहरूमाझ लिएर आउनेछौँ भाग्य न्यौपाने युट्युब मार्फत।
म त
आँसु यता पनि आँसु
आउने कार्यक्रम हुँदैछ।
नानी।
यहाँ रोएको देखेर हामी पनि रोइसक्यो यहाँ।
ल आँखा बन्द गर, आँखा सबैजना आँखा बन्द
अनि यहाँ हेर्नु न, यहाँ रोइसक्यो।
गर।
रेडी?
मैले जे भन्छु त्यही गर ल।
त्यही हो नि त, अनि खोजेकै त्यही हेरेछ।
आँखा टप्प झर्नु पऱ्यो ल, एकछिन पिलपिल पिलपिल भएर चाहिँ हुन्छ। त्यता हेर त, मैले उठिसक्यो। रेडी, आर्टिस्ट रोल। बिस्तारै हेर, आमालाई पर हेर। फास्ट भयो। अनि आमालाई हेर एकपल्ट, हेरिराख, तर सलतिर हेर, झ्याक्कै बस अब।
म कहाँसम्म हो, कहाँसम्म जान्छु म? मेरो फ्रेम कहाँसम्म हो?
रेडी है?
तपाईँको फ्रेम सर यहाँ कहाँ पर्छ नि?
अलि यता, अलि यता, अलि यता।
आउनु पर्यो क्या?
हो त्यहाँ टाउको त्यहाँ आइपुग्नु
हो त्यहाँ, हो त्यहाँ,
यहाँ अगाडिको चक्कु यहाँ आइपुग्नु पर्यो यो परालमा।
अनि मैले केटी रुन चाहिँ मैले किनेर म खुसी हुँदै आउँदा ऊ रोइराखेको हुन्छ ल।
रोइरहेकोलाई आँसु टक्क गरिदिनु, मजाले सल मिलाइदिनु।
नयाँ किनेको जस्तो त छैन त यो केटी त अलिक।
ल भयो, रेडी।
मान्छे सकेन।
आर्टिस्ट मोड, मोड है।
ल ल ल, आर्टिस्ट मोडमा आउनु पर्यो ल।
सर मोड है, मोड।
साइकल पनि
बहिनी त फर्का।
आउनु।
फर्का बहिनी, आऊ।
स्टप।
केटी आयो, यतालिङ्ग भएर आउँदैछ, केटो गयो।
छक्क पऱ्यो केटो।
रुने एकछिन, तल मिलाइदिने।
आँसु पुछिदिनु, म छु नि, नरौ न भन्नु।
म छु नि, भाग्य न्यौपाने छ भन्नुहोस्।
यति एकछिन।
बाजे उता रोक्ने, एकछिन, एकछिन, एकछिन। उता, उता, उता।
एकैछिन भाजु, यता नानीहरूलाई
उता नजानु एकछिन भन्दै।
ल लिएर जानु है, पछाडि फर्केर हेर्नु।
बबाल बबाल।
मजा आयो, मजा।
त्यही त मेरो खाउ भनेको, दागो सबै खाइसक्नु भएको है। यहाँ कहाँ छ हौ?
देशभरिको
धरमपुरको कति भाडा?
ए भाडा तपाईँले फ्री।
होइन, लिनै पर्छ।
1000 रुपियाँ दिनु अरूलाई भन्दा मिलाएर।
दिनको कति हो तपाईँको?
हेर्दाखेरि तपाईँ ल ल तपाईँलाई लु आउनु 500मा तेरिका।
300, 300।
300 रेडी।
ओके सर,
ल चढ्नु चढ्नु ल, तर 3 पाइला मात्रै हुन्छ है।
ल सर ओके, ढिलो हुन्छ, लाइट गयो प्लिज।
तपाईँ पनि आउनु
भयो भयो भयो,
आउनु न।
मिठो मिठो खाएर आउनु न।
ल म एक्सन भन्छु, भाग्छ निक्लिने है। 1 रेडी बस है, रेडी। अहिले क्लोजमा काम पर्छ। 2 3 गो। आउनुहोस् बहिनी पनि आउनुहोस्। कार्यक्रम छिटो नगर्नुहोस्, बिस्तारै गर्नुहोस्, मिलाइदिनु बिस्तारो मजाले। घरतिर पुलुक्क, घरतिर हो। ल ल ल ल, कुदाउनुहोस् कुदाउनुहोस्।
अब यो कुरा फुल फ्रेम होइन, अब सर गएको फिल्म।
अब चाहिँ पछाडि पछाडि हेर्दै जानु है, हल्का यसो लास्टमा छेउमा आएको होला।
हाम्रो सुटिङ काम भइरहेको छ।
मलाई काटेर जानु है।
हाम्रो भाग्य सर सुटिङ ड्राइभर
खाली हुनु पर्यो नि त गुरुजी, अलिकति आउनु पर्छ होला सायद, कि पर्दैन?
हुन्छ ओके।
सट्ट काटेर जाँदाखेरि त फेरि यता आउँछ कि?
यहाँ खिचिराख्नु भएको छ।
Ready?
Ready, 1 2 3 action. Auto driver को हेर्नुहोस् त।
मेकअपको कार्यक्रम हुँदैछ अहिले चाहिँ। अब अलिकति मेकअप गरेर लगभग हामीले 80% सुटिङ चाहिँ सकिसकेका छौँ।
यही चाहिँ खिच्नु पर्ने छ है।
खिच्न सकिहालिन्छ त, अनि लाके माथि पनि लाउँदा भइहाल्यो त।
अनि केटो पछाडि फोनमा बोल्ने हुन्छ होइन, आएर मेकअप गरिदिन्छ, यसो यसो गर्छ, अनि आफूले ला यस्तो गर्छ, अनि लिएर सतासी जान्छ।
यिनै मुना सोरेन बहिनीले गाएको गीतको सुटिङ हुँदैछ यहाँ। मैले रोजेको तिमी शीर्षकको बोलको यो गीत चाहिँ भाग्य नेउपानेको शब्द रहेको यो गीत चाहिँ मुना सोरेन बहिनीले गाउनुभएको थियो र अहिले यही उक्त गीतको सुटिङ रिपोर्ट तपाईँहरूलाई हामीले देखायौँ। यो भिडियो भाग्य नेउपाने युट्युब च्यानलमा आइसकेको छ, गएर हेर्नुहोला र भिडियो मन परे कमेन्ट, सेयर, लाइक, सब्सक्राइब सबै गर्नुहोला भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। यस च्यानलमा यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ।